बताउँदै हुनुहुन्थ्यो प्रभु। साधु पृष्ठम महाराज त्वया भगवतोत्तमः यन्नुत यदि यस्य शृण्वन्वपि कथां मुहु। परमात्मा भगवानले अनगिन्ती यस्ता लीलाहरूलाई विस्तार गरिरहनु भएको छ। तिनी लीला हजुरले जान्न खोजिबक्सनुभयो। योग्य प्रश्न हजुरले मेरा निकटमा राखिबक्सनु भएको छ। म हजुरलाई अरू पनि पाख्यान महिमा वर्णन विस्तार गर्छु है भनेर शुकदेव स्वामी राजा परीक्षितका निकटमा परब्रह्म परमात्मा भगवानले रचाएका लीला वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो। राजन बाललीलाका साथमा परमात्माका अनगिन्ती लीलाहरू विस्तार हुँदै गए। भगवानले लीला रचाउनु भएको गोकुलको दुरुस्त उस्तै लीलामा रमण गरिरहेको देख्नुभयो। कति छिटो आएछन् ब्रह्मलोकबाट भनेर ब्रह्मलोक गएर हेर्नुहुन्छ त वहीँ ग्वाला बाला रहिरहेका थिए। ध्यान दृष्टि लगाएर तब ब्रह्माले हेर्नुभयो, को रहेछ यो मायावी बालक? तब परब्रह्म परमात्मा भगवानका लीलाका बारेमा थाहा पाइबक्स्नुभयो। मैले त भगवानको लीलामा विघ्न पो पुर्याएको रहेछु। हे हरे, हे परमात्मा, भगवानको शरणमा पर्छु, प्रार्थना गर्छु भन्दै परमात्मा भगवानलाई भन्दै जगतको अधिपतिका साथमा गुणानुवादहरू गाउँदै बारम्बार परमात्मा भगवानलाई निवेदन गर्न थालिबक्स्नुभयो। राजन बल्ल जाने प्रभु मैले, बल्ल जाने प्रभु मैले, बल्ल जाने प्रभु मैले हजुरको रूपमा गल्ती धेरै भयो प्रभु कृपा गर्नु सब। बल्ल जाने प्रभु मैले हजुरको रूपमा गल्ती धेरै भयो प्रभु कृपा गर्नु सब। बल्ल जाने प्रभु मैले हजुरको रूपमा गल्ती धेरै भयो प्रभु कृपा गर्नु सब। जय हो। बल्ल जाने प्रभु मैले हजुरको रूपमा गल्ती धेरै भयो प्रभु कृपा गर्नु सब। बल्ल जाने प्रभु मैले हजुरको रूपमा गल्ती धेरै भयो प्रभु कृपा गर्नु सब। हरे गल्ती धेरै भयो प्रभु कृपा गर्नु सब। गल्ती धेरै भयो प्रभु कृपा गर्नु सब। परब्रह्म परमात्मा भगवानका लीलाहरू परब्रह्माजी ब्रह्मलोकबाट परमात्माका सामीप्यमा आउनुभयो। वेद स्तुतिद्वारा स्तुति आदि कर्म गरिबक्सनुभयो। लीला सारा रहिरहने छन्, तै मेरा परमात्मा मलाई साधारण मानिबक्सला भनेर परमात्मा भगवानले आग्रह गरिबक्सनुभयो। राजन जगतको अधिपति परमात्मा भगवानका निकटमा अनगिन्ती प्रार्थना र स्तुतिले ब्रह्माजीले भगवानलाई निवेदन गरिबक्सनुभयो, हे हरि, मैले हजुरको लीलामा विघ्न पारे परमात्मा।